सुदुरपश्चिम रोयल्स चितवन राइनोजमाथि 49 रनको शानदार जित हात पार्दै दोस्रो सिजनको एनपीएलको क्वालिफायर 1मा प्रवेश गरेको छ। अहिलेसम्म अपराजित एकमात्र टोली हो सुदुरपश्चिम। छमा छवटै जित हात पारेको छ, 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। सुदूरपश्चिमले चितवन राइनोज विरुद्धको यो खेलमा ट्यालेन्ट हन्टबाट आएका हिक्मत महरालाई डेब्यू दिएको थियो। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ,
धन्यवाद,
धेरै धेरै बधाई छ।
Thank you.
आफ्नो डेब्युलाई कसरी लिनुहुन्छ? ड्रिम डेब्यू हो?
ड्रिम डेब्यू नै हो भनौँ न, एकदम खुसी लागिरहेछ होइन, डेब्यू गर्न पाउँदा, फर्स्ट टाइम एनपिएल खेल्न पाउँदा एकदम खुसी छु।
त्यो मैदान प्रवेश गर्दै गर्दा के सोच्नु, कस्तो फिल आउँदो रहेछ?
अब यत्रो क्राउडमा चाहिँ त्यस्तो फिल भन्नाले पनि फिल त एकदम खुसी लागिरहेको थियो कि यत्रो क्राउडमा फर्स्ट टाइम खेलिरहेको थिएँ, एकदम खुसी लागिरहेको थियो कि इन्जोय गर्छु जस्तो पनि लागिरहेको थियो, जति सक्यो इन्जोय गर्छु जस्तो लागिरहेको थियो।
योभन्दा अगाडिसम्म यहाँ खेल्नु भएको थियो कि थिएन?
यस्तो ठुलो लिगहरू खेलेको थिएन, त्यही अब धनगढीमा सुदूरपश्चिममा हुने लिगहरू चाहिँ खेलिरहेको हुन्थेँ, बट यत्रो क्राउडमा चाहिँ खेलेको थिएन, फर्स्ट टाइम नै हो।
तपाईँको टियुमा नै फर्स्ट टाइम हो नि त यो खेल?
ट्युमा नै फर्स्ट टाइम हो, भनौँ फर्स्ट टाइम नै हो। म काठमाडौँ त 3-4 चोटि मात्र आएको छु, फर्स्ट टाइम नै डेब्यू यहाँ चाहिँ म फर्स्ट ट्युमा चाहिँ फर्स्ट टाइम नै गेम खेलेको यही हो।
टियुमा अगाडि खेल हेर्न आउनु भएको थियो कि थिएन?
कहिले आएको थिएन म, फर्स्ट टाइम नै हो ट्युमा पनि आएको। अहिले चाहिँ गेम यो टुर्नामेन्टमा चाहिँ
टियु अब अरू बेला कहाँ बसेर भन्नाले टेलिभिजनमा हेर्नुहुन्थ्यो होला होइन, सुन्नुहुन्थ्यो होला, कस्तो सोच्नु भएको थियो टियु क्रिकेट स्टेडियम अनि आफै आउँदा कस्तो पाउनुभयो, कस्तो लाग्दो रहेछ?
एकदम राम्रो चाहिँ, एकदम ट्युमा चाहिँ फर्स्ट टाइम चाहिँ आएको होइन। ट्युब चाहिँ टेलिभिजनमा हेर्थेँ, अलिअलि हेरिन्थ्यो, त्यति राम्रो थियो, बट यति राम्रो पनि लाग्छ कि आउँदाखेरि चाहिँ यति होला भन्ने सोचेको थिएन, त्यही नै हो।
आज तपाईँले डेब्यू पाउँदैछु भन्ने यहाँलाई महसुस भएको थियो, टिमले भनेको थियो अथवा यहाँ मैदान आएपछि नै थाहा पाउनुभयो?
हिजो नै खेल्न सक्छस् भनेको थियो, डेब्यू पाउन सक्छस् भनेको थियो, त्यति नै।
अनि अब जब प्लेइङ इलेभेनमा यहाँको नाम आयो कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, दाइहरूले राम्रो गर भने, त्यही नै।
यहाँले 2 ओभर बलिङ पनि पाउनुभयो अनि सँगसँगै सेफ जेपको महत्त्वपूर्ण विकेट पनि लिनुभयो। पहिलो विकेट यो स्टेजमा त्यो ह्याप्पिनेस सेयर गर्नुहुन्छ हामीसँग?
एकदमै खुसी लागिरहेछ होइन, सेमचेपको विकेट लिन पाउँदा होइन, यत्रो ठुलो क्राउडमा अनि यत्रो ठुलो लिगमा चाहिँ विकेट ल्याउँदाखेरि एकदम खुसी।
नर्भस हुनुहुन्थ्यो कि हुनुहुन्थेन बलिङ पाउँदा? बलिङ प्लेइङ इलेभेनमा भए पनि बलिङ पाउँछु भन्ने पनि थियो कि दिपेन्द्रले जब बल दिनुभयो सरप्राइज हुनुभयो कि थाहा थियो?
सरप्राइज त थिएन, बलरै थिएँ एज अ म होइन, अब बलर त दिन्छन् होला लागिरहेको थियो, दिन्थे पनि, कन्फिडेन्ट थिएँ,
यहाँले राम्रो पनि गर्नुभयो 2 ओभरमा होइन, मात्रै एकदमै थोरै रन दिनुभयो। यस हिसाबले तपाईँको डेब्यू पनि राम्रो भएको छ। 2 ओभरमा 14 रन दिएर 1 विकेट लिनुभयो। ओभरअल यो पहिलो एनपिएलको आफ्नो खेललाई कसरी सम्झिनुहुन्छ तपाईँको अगाडि करियर बढ्दै जाँदा पनि?
एकदमै सम्झिनुहुन्छ, सम्झिन्छु। अब चाहिँ फर्स्ट डेब्यूमा चाहिँ एक विकेट ल्याएँ, राम्रो भयो, स्टार्ट चाहिँ राम्रो भयो, ठिक छ। अब
दिपेन्द्रले के भन्नुभएको थियो डेब्यू गर्नु अगाडि अथवा बलिङ दिनु अगाडि, अरू बेला क्याम्पमा पनि के भनिराख्नुहुन्छ?
दिपिताले केही त्यस्तो भन्नुभएको थिएन, खालि प्रेसर नआयोस्, खालि रिल्याक्स जति सक्छ आफूलाई कुल राख, इन्जोय गर जति सक्छ, भित्र ठाउँमा बल गर, बस त्यति नै भन्नुभएको थियो, अरू केही त्यस्तो भनेको थिएन। गुरुले पनि त्यही भन्नुभएको थियो कि ठाउँमा राख्ने, बस आफै डटको लागि जति सक्यो डटको लागि, तिनीहरू आफै प्रेसरमा आइहाल्छन्, त्यसपछि आफै विकेट दिन्छन् भनेको थियो।
यहाँले पहिलो सिजन पनि ट्यालेन्ट हन्टमा जानुभएको थियो?
फर्स्ट सिजन पनि गएको थिएँ तर भएन, यसपालि चाहिँ आइकोनिक प्लेयर भयो। Thank you भन्न चाहन्छु सुदूरपश्चिम रोयल्सलाई चाहिँ मलाई आइकोनिक प्लेयरमा समावेश गर्नुभएकोमा।
पहिलो सिजन नहुँदाखेरि त निराश अवश्य पनि हुनुभयो होला होइन, र यो सिजन फेरि आउँदा मनमा डाउट थियो हुन्छु कि हुँदैन भन्ने थियो कि होइन यो सिजन त म हुन्छु नै होला भन्ने थियो?
कन्फिडेन्ट थिएँ चाहिँ म चाहिँ यसपालि चाहिँ राम्रो गरेर आएको थिएँ होइन, डोमेस्टिक लेभलमा पनि राम्रै, अनि त्यहाँको टुर्नामेन्टहरू राम्रो गरेर आएको थिएँ, थाहा थियो कि राम्रो हुन्छ यसपालि चाहिँ, पहिलेभन्दा बेटर हुन्छ चाहिँ थाहा थियो। भयो।
यहाँ सुदूरपश्चिम कुन जिल्लाबाट हुनुहुन्छ, कसरी तपाईँको क्रिकेट सुरु हुन्छ, कसरी खेल्न स्टार्ट गर्नुभयो, परिवारमा को को हुनुहुन्छ भनिदिनुहोस् न।
मेरो घर चाहिँ बैतडी हो, क्रिकेट चाहिँ म सिक्ने धनगढी नै होइन। मेरो घर परिवारमा 4जना भाइ, दाइ भाइ अनि चाहिँ बुवा आमा अनि बज्यै हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
कसलाई हेरेर क्रिकेट स्टार्ट गर्नुभएको, तपाईँको प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
त्यस्तो प्रेरणा भन्नाले पनि म चाहिँ अब केही नाम कमाउँछु भनेर मात्र आएको कि म क्रिकेट भने थाहा थिएन त्यति चाहिँ, पहिले पहिले फर्स्ट फर्स्ट चाहिँ त्यो गाउँमा त्यस्तो हुन्थेन, खेल्थेँ नर्मली मजाको बलहरूले चाहिँ खेल्थेँ त्यहीँ चाहिँ होइन, बट त्यस्तो कसलाई देखेर भने मैले लाइफमा यति नाम कमाउँछु भनेर मात्र क्रिकेटमा लागेको।
अनि परिवारले साथ दिनुभएको छ?
एकदम एकदम सपोर्ट गर्नुभएको छ अहिले चाहिँ।
अनि यहाँ त अब ट्यालेन्ट हन्टबाट यहाँसम्म आउनुभयो, अनि पहिला अब टेलिभिजनमै पनि अरू खेलाडीहरू हेर्नुहुन्थ्यो होला, को जस्तो बन्छु भन्ने पनि त्यस्तो केही सोच्नु भएन, जस्ट क्रिकेट इन्जोय गर्नुभयो?
इन्जोय नै, जस्ट इन्जोय। अब दाईहरूलाई देखिन्थ्यो, सोमपाल दाई, पारस दाई अनि सन्दीप दाई अनि दिप्पी दाईलाई देख्थेँ, राम्रो लाग्थ्यो होइन। यसरी नै खेल्न पाउँदा खुसी लाग्छ जस्तो पनि लाग्थ्यो, यसरी ड्रिम कहिले हुन्छ जस्तो। आज चाहिँ राम्रो भयो, आज यहाँ आएर पनि यस्तो दाईहरूसँग खेल्दा एकदम खुसी लागिरहेको छ।
सबभन्दा राम्रो चाहिँ के लागिरहेछ एनपिएलमा आएर?
क्राउड, एकदम क्राउड लागिरहेछ।
अनि सुरुमा दिपेन्द्र सिंह ऐरीसँग भेट्दाखेरि कस्तो लागेको थियो, जहिले टिभीमा देखिरहेको मान्छे आफ्नो टिमको क्याप्टेन सँगै टिमसँग हुँदा?
अलि नर्भस पनि भएको थिएँ, बट ठिक छ, त्यस्तो लागेको थिएन। बट यत्रो ठुलो प्लेयरलाई हेर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको थियो। बट खुसी लाग्यो, केही कुरा नयाँ कुराहरू सिक्न पाउँछु भन्ने आश थियो त्यही।
अब अगाडि के सोच्नु भएको छ, नेपाल टिमबाट खेल्ने अथवा के सोच्नु भएको छ आफ्नो करियरलाई लिएर?
सबको त्यही हो सोच चाहिँ, अब नेपालै खेल्ने होइन, त्यही नै हो, अब नेपाल नै हो। Maybe.
हस्, thank you very much, best of luck.
Thank you, thank you.